Good evening. तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। सबैजना आराम कुशल हुनुहुन्छ होला भन्ने अपेक्षा छ। सबैजना आराम हुनुहुन्छ? सबैजना आराम हुनुहुन्छ त? र अध्ययन गर्नु अरूको भन्दा पनि हजुरको कुरा के छ, ठिक छ नि हैन? ल ओके। अब हामीले आजको क्लासमा एमबिएस सेकेन्ड सेमेस्टरको म्यानेजमेन्ट अकाउन्टेन्सी अर्थात् अकाउन्ट अध्ययन गर्दैछौँ। अकाउन्टको सेकेन्ड न्युमेरिकल च्याप्टर या फर्स्ट न्युमेरिकल च्याप्टर चाहिँ सेकेन्ड अध्ययन गर्दैछौँ, cost and segregation of cost. यसमा हामीले अघिल्लो क्लासमा कस्ट के हो भन्ने कुरा बुझेर कस्टलाई विभिन्न भागमा वर्गीकरण पनि गऱ्यौँ, विभाजन गऱ्यौँ कस्टलाई। अनि त्यसपछि मिक्स्ड कस्टलाई चाहिँ हामीले सेग्रिगेट गर्ने या जुन चाहिँ हाम्रो फिक्स्ड कस्ट र भेराइबल कस्टको विशेषता भएको जुन एउटा लागत थियो त्यसलाई हामीले मिक्स्ड कस्ट भनेको थियौँ या सेमी भेराइबल कस्ट भनेको थियौँ। त्यसलाई चाहिँ सेग्रिगेट गरेर छुट्टा छुट्टै सेमी भेराइबललाई भेराइबलमा र फिक्स्डमा चाहिँ सेग्रिगेट गर्ने केही तरिकाहरू अध्ययन गऱ्यौँ। जसमध्ये पहिलो तरिका थियो हाइलो मेथड, एउटा चाहिँ ग्राफिकल रिप्रेजेन्टेसन मेथड थियो त्यो, त्यसपछि अर्को चाहिँ हाइलो मेथड र लिस्ट स्क्वायर मेथड अर्थात् रिग्रेसन मेथड। अब जहाँ चाहिँ हामीले हाइलो मेथडको लागि र यो लिस्ट स्क्वायर मेथड दुईवटैको लागि हामीले काम गर्ने भनेको यो भेराइबल कस्ट पर युनिट कति हो त्यो निकाल्ने र फिक्स्ड कस्ट कति हो त्यो निकाल्ने, त्यति चाहिँ हाम्रो काम थियो। अब त्यसको अतिरिक्त अरू कुराहरू त छँदैछ। अब त्यसमा हामीले variable cost per unit भिसिपियु छ नि, भिसिपियुलाई चाहिँ एले जनाएको थियौँ, बीले जनाएको थियौँ भने फिक्स्ड कस्टलाई एले जनाएको थियौँ र वाइ भनेको total cost equal to A plus BX भनेर चाहिँ हामीले ए भनेको फिक्स्ड कस्ट प्लस बिएक्स भनेर हामीले चाहिँ त्यति कुरा हो, अरू धेरै ठुलो कुरा केही गरेको होइन। अघिल्लो क्लासमा त्यति हो। अब साउन्ड नै आएको छैन भन्ने कुरा आयो दिनेश लामिछानेबाट। साउन्ड आइरहेछ, उहाँको इस्यु भयो के भयो है। ल ल अब चाहिँ हामी अगाडि जाउँ है त। ल अब अलिकति केही फर्मुलाहरू बाँकी छ, थोरै सानो फर्मुलाहरू, त्यो फर्मुला अध्ययन गर्छौँ र त्यसपछि अगाडि जान्छौँ है। ल तयार हुनुहुन्छ नि तपाईँहरू सबैजना? मेसेन्जर ग्रुपमा जोइन हुने, त्यसपछि त्यहाँनिर आएको फाइलहरू हेर्ने, यापमा कोर्स इनरोल भयो कि भएन हेर्ने, अघिल्लो वर्षको भिडियोहरू हेर्नको लागि चाहिँ आइडिया हुने, त्यो कुरामा पुरै चाहिँ जान्नु पर्यो। नरेन्द्र भण्डारी, अब यसको लागि फेसबुक पेजमा मेसेज गर्नुहोस् है। अनि यसपछि अरू केही पनि समस्या भयो भने त्यो समाधान गर्नको लागि हाम्रो management A to Z online institute नामको फेसबुक पेजमा मेसेज गरेर त्यसलाई सल्भ गर्नुहोस्। ल अब अहिले चाहिँ यहाँनिर पढौँ है त। ल अब हेर्नुहोस् त, ल अब त्यहाँनिर रिनेम गर्ने अप्सन आउँछ, त्यो रिनेम चाहिँ गर्न सक्नुहुन्छ। अब हामीले यसको लागि अलिकति केही फर्मुला नै लेख्ने क्रममा थियौँ। हामीले अघिल्लो क्लासहरूमा भेराइबल कस्ट पर युनिटको कुरा गऱ्यौँ, भिसिपियु जसलाई हामीले बी भनेको छौँ, यसलाई दुई तरिकाले गऱ्यौँ, एउटा हाइलो मेथडबाट, एउटा चाहिँ लिस्ट स्क्वायर मेथडबाट गरेको छौँ है, दुईटा तरिकाबाट। र यसपछि फिक्स्ड कस्ट एलाई पनि हामीले निकालिसकेको छौँ। र टोटल कस्ट चाहिँ, टोटल कस्टलाई वाइले पनि हामीले जनाउँछौँ, ए प्लस बिएक्स हुँदो रहेछ भनेर यो पनि थाहा छ, जहाँ ए भनेको फिक्स्ड कस्ट, बी भनेको भिसिपियु भेरिएबल कस्ट पर युनिट र एक्स भनेको चाहिँ आउटपुट या चाहिँ कति युनिट उत्पादन हुने हो, कति घन्टा प्रयोग हुने हो, लेभल अफ एक्टिभिटी हामीले भनेर हामीले गऱ्यौँ। ल अब चाहिँ आज अर्को एउटा फर्मुला लेख्नुहोस् त। ल लेख्नुहोस् अर्को formula, standard error of regression estimate, standard error of regression estimates SE, standard error भनेर एसई है, एसई। यो एसई भनेको के हो भने के सोचेको थिएँ जिन्दगीमा, के के भयो अहिले बिचको फरक हो, एक्चुअलमा के भयो, एक्सपेक्टेड के थियो, एक्चुअल र एक्सपेक्टेड कस्ट बिचको डेभिएसनलाई चाहिँ हामीले एउटा स्ट्याटिस्टिकल टुल्सको थ्रुबाट क्यालकुलेसन गर्छौँ, त्यसलाई भन्छौँ standard error of regression estimates, जसलाई जनाउँदा एसईले जनाउने र एसई निकाल्ने फर्मुला के छ भने SE equal to root under root चाहिँ यहाँनिर अपन लाइन तान्नुहोस् लामो है, अपन लाइन तान्नुहोस्, यहाँनिर अपन लाइन तान्नुहोस्, अपन लाइन तानिसकेपछि माथितिर summation y square minus a summation y minus b summation xy गर्ने अपन हाम्रो एक्स र दुईवटा एन माइनस टू गर्ने। ल यसरी चाहिँ हामीले standard error of regression estimates निकाल्ने। अब यो एसी भनेको के हो भनेपछि यो चाहिँ SE is the deviation of estimated cost and actual cost. Estimated cost र actual cost बिचको डेभिएसन चाहिँ स्ट्यान्डर्ड एरर अफ एस्टिमेट्स हो भन्ने कुरा हजुरले थाहा पाउने है त। ल यति कुरा चाहिँ हजुरले थाहा पाउने। ल अब तपाईँले अहिले एकछिनमा यही हिसाब गर्छौँ, त्यसपछि के हो भन्ने कुरा अझै डिटेलमा थाहा हुन्छ। यति लागतमा चाहिँ मैले यो काम सकौँला या यति उत्पादन गरौँला भनेर सोचिएको थियो, तर वास्तवमा चाहिँ अर्कै केही लाग्यो, त्यो बिचको डेभिएसनलाई हामीले एसी भनेर स्ट्यान्डर्ड एरर कति रहेछ त भनेर निकाल्ने। ल अब अर्को छ standard error of coefficient. यो standard error of regression estimates भयो। अब standard error of coefficient, standard error of coefficient, standard error of कोफिसिएन्टलाई एसबीले जनाउनु। Standard error of estimates SE, standard error of coefficient SB है त। अब यो एसबी को लागि के गर्ने भने एसबी को लागि standard error of regression estimates SE divided by यो माथितिर जुन निकाल्यो नि एसई, यो divided by under root summation x minus x बारको square. ल यसो गर्ने, स्ट्यान्डर्ड एरर अफ कोफिसिएन्टको लागि यो गर्ने। यो भनेको के हो भने यो के चिज हो त भन्दा यो deviation between estimated VCPU and actual VCPU। माथिरको चाहिँ टोटल कस्टको एस्टिमेटेड कस्ट र एक्चुअल कस्ट बिचको डेभिएसन हो, यो चाहिँ भेरिएबल कस्ट बिचको डेभिएसन हो है त। ल यो चाहिँ हामीले थाहा पाउने। यो टिपिसक्नुभयो, टिप्नुभयो? ल यो टिप्नु भयो भने अब जाउँ नेक्स्टमा कोरिलेसन कोफिसिएन्ट। नेक्स्टमा चाहिँ correlation coefficient, correlation coefficient R. Correlation coefficient R को लागि फर्मुला के छ भन्दा कोरिलेसन कोफिसिएन्ट are, अब हिजो हामीले यो चाहिँ जुन यो के अरे लिस्ट स्क्वायर अन्तर्गत भेरिएबल कस्ट पर युनिट निकालेको थियौँ नि, हो त्यही फर्मुला जस्तै जस्तै छ आर. अपन लाइन तान्नुहोस्, अलिकति लामो नै चाहिन्छ है। अनि माथितिर त हिजो जे थियो त्यही, जस्तो एन समिसन एक्सवाई माइनस एकपटक समिसन एक्स एकपटक summation y, summation x into summation y, अनि अपरमा चाहिँ under root n summation X square minus summation एक्सको whole square. अनि यो एक्सको भयो नि। यसै गरी n summation y square minus summation वाइको होल स्क्वायर अन्डर रुटमा है। ल, यसरी चाहिँ हामीले कोरिलेसन कोएफिसिएन्ट निकाल्ने। यसको कुरा के हो भने हामीसँग यहाँनिर कुन कुन भेराइबलहरू छन्, डिपेन्डेन्ट भेराइबल के हो, इन्डिपेन्डेन्ट भेराइबल के हो, एउटा भेराइबलले अर्को भेराइबललाई कति प्रतिशत एक्सप्लेन गर्छ त भन्ने कुरा हो। अब एउटा भेराइबलले अर्को भेराइबललाई कति प्रतिशत एक्सप्लेन गर्छ भन्ने कुरा कस्तो हो भने, जस्तो उदाहरणको लागि यो के अरे हामीले चाहिँ स्टुडेन्टको मार्क्स बारेमा अध्ययन गर्नुपर्नेछ। यो हामीले स्टुडेन्टको स्कोरको बारेमा, स्कोरलाई चाहिँ ट्युसन क्लासले या स्टुडेन्टको अब मेहनत लेबरले प्र्याक्टिसलाई एउटा चाहिँ भेराइबल मानेको छौँ भने स्टुडेन्टको मार्क्स एउटा भेराइबल छ र स्टुडेन्टको लेबर अर्को भेराइबल छ, प्र्याक्टिस अर्को भेराइबल छ भने त्यो प्र्याक्टिसले गर्दा स्टुडेन्टको मार्क्स आउन सक्ने चान्स कति हुन्छ त भनेको 100% हुन्छ कि प्र्याक्टिस 100% गर्ने भने 100% मार्क्स आउने हुन्छ कि 90% हुन्छ कि प्र्याक्टिस चाहिँ 100 90% गरे पनि अरू 10% चाहिँ अरू केही भेराइबलले चाहिँ यो मार्क्स आउने कुराले प्रभाव पर्छ कि होइन, यो कुरा चाहिँ हामीले हेर्ने हो। कुनै एउटा भेराइबलले कति प्रतिशत एक्सप्लेन गर्छ भन्ने कुरा त्यही हो है। त्यो जुन अध्ययनकै कारणले मार्क्स आउँछ भन्ने कुरा हो कि अरू केही कुराले पनि प्रभाव पर्छ त। आलुको बिउ लगाएको हो अनि चाहिँ आलु राम्रो उत्पादन भएनछ, अब त्यो उत्पादन नहुँदै गर्दा आलुको बिउमा भएको डिफेक्टको कारणले या कुनै चाहिँ त्यहाँनिर चाहिँ यो समस्या थियो त्यसले गर्दा होला कि भनेर हामीले अध्ययन गर्दै गर्दा आलुको बिउ नै बिग्रेको कारणले उत्पादन नभएको भन्ने कुराहरूलाई कतिको चाहिँ त्यो कति प्रतिशत एक्सप्लेन गरेको मिनिङ के हो भने आलुको बिउ बिग्रिएको कुराले उत्पादन भएको होइन रहेछ, 100% हो भने ए त्यहीले भयो भने होइन, माटोमा भएको खराबीले, मल नपुगेको कारणले, डढेलो लागेको कारणले या अन्य एक्सटर्नल विभिन्न कारणहरूले या चाहिँ गोडमेल राम्रो भएन, पानी परेन, अर्को कुराले पनि प्रभाव पर्यो भने तिनी कुराहरू फेरि यो 100% चाहिँ एक्सप्लेन गरेन भन्ने कुरा हो। त्यो भएर यो कोरिलेसन कोएफिसिएन्टको मिनिङ के हो भने रिलेसनसिप के छ अध्ययन गर्ने हो, एउटा दुईटा बिचको रिलेसनसिप चाहिँ कस्तो छ भनेर हामीले अध्ययन गर्ने हो है। ल त्यही कुरा हो। ल यसलाई चाहिँ अब हामीले रिलेसनसिप भन्छौँ के अरे कोरिलेसन भनेको है। अब यहाँनिर linear relationship between two variable. ल यो चाहिँ दुईटा भेराइबल बिचको लिनियर रिलेसनसिप चाहिँ हेर्ने हो कोरिलेसन कोएफिसिएन्टमा। ल यस्तै कुरा छ। अब आवश्यकता अनुसार फेरि अरू फर्मुलाहरू मजाले फेरि छलफल गर्ने नै छौँ। अब अहिले हामी के गर्छौँ त क्यालकुलेसनमा जान्छौँ है त। अब हामी क्यालकुलेसनमा जान्छौँ। ल अब तपाईहरुलाई मैले क्वेसनहरू सेन्ड गरेको छु, क्वेसन सेन्ड गरेको छु। अब तपाईहरुको ग्रुपमा क्वेसन आएको छ होला पक्कै पनि है। अब क्वेसन आइसकेको छ भनेपछि यहाँनिर यो खालको क्वेसन ब्याङ्कको क्वेसन आएको छ। तपाईसँग अब अहिले क्वेसन ब्याङ्क छैन भने पनि टेन्सन लिनु पर्दैन। अहिले मार्केटमा भएको भनेको 26 को हो। अब केही समयमा यो एउटा क्वेसन थपिएर आउँछ र मैले अगाडि पनि भनिसकेको छु 2026 को क्वेसन ब्याङ्क छ भने यसमा 2025 सम्मको क्वेसनहरू छ। 2026 को क्वेसन नै मसँग छ भने त्यसपछि यसैले पनि तपाईँले काम चलाउन सक्नुहुन्छ। अब हामीले चाहिँ यहाँनिर यसको क्वेसनहरू सल्भ गर्दै जान्छौँ, जसमा कन्सेप्ट बेस्ड एन्सर सर्ट क्वेसनबाटै जाउँ, जुन चाहिँ सहज पनि हुन्छ हजुरलाई र आउने नै यही हो। यहाँको एउटा क्वेसन गरेपछि त्यो क्वेसन फिक्स हो, त्यसकारण धेरै टेन्सन लिनु नै पर्दैन। ल गरौँ न, यही 25कै क्वेसनबाट सुरु गरौँ है त। 25कै क्वेसनबाट सुरु गरौँ। तपाईँ तयार हुनुहुन्छ यो क्वेसन सल्भ गर्नको लागि? हजुर तयार हुनुहुन्छ कि हुनुहुन्न? तयार हुनुको मिनिङ के हो भने क्लासमा जोइन हुनुलाई तयार हुनु भनिँदैन है, एकदमै ध्यान दिनुहोस्। तपाईँसँग क्यालकुलेटर हुनु पर्यो है, तपाईँसँग क्यालकुलेटर हुनु पर्यो अनि मजाले चाहिँ जाँगर लगाएर अब मैले जसरी पनि यो चाहिँ जान्ने हो भन्ने कुरा पनि हुनु पर्यो। अब क्लासमा जोइन भएर उता माम खाँदै गरेर त हुँदैन फेरि है। ल ल तयार हुनुहुन्छ? ल ल अब हेर्नुहोस् त। ल अब यसको कुरा हेर्ने, जब तयार हुनुहुन्छ तब यसको कुरा हामीले हेर्छौँ। यो सामान्य कुरा हो, ठुलो कुरा केही छैन, सामान्य कुरा हेर्ने है त, सामान्य कुरा हेर्ने।
ल अब यहाँनिर के के भन्यो, 1 2 3 गर्दै हेरौँ। ल सुरुमा के भनेको छ भने क्वेसनमा ल यस्तो भने, the following information is extracted from the book of the manufacturing company भनेर उत्पादन गर्ने कम्पनी म्यानुफ्याक्चरिङ कम्पनीबाट यस्तो खालको यो चाहिँ उसको बुक्सबाट यो खालको इन्फर्मेसन तानियो भने उत्पादनको कुरामा 100 unit production, 200, 300, 400 र 500 युनिट यति युनिट चाहिँ प्रोडक्सन भइरहेको छ। अनि यो different level of unit production गर्दै गर्दा मिक्स्ड कस्ट या मिक्स्ड कस्ट भनेको सेमी भेराइबल कस्ट या टोटल कस्ट यही नै हो। कस्ट 1500, 2000, 2500, 3000, 3500 रहेछ। अब हामीलाई चाहिँ एउटा वस्तु बेच्दै गर्दा सेलिङ प्राइस पर युनिट भनेको 20 रुपिसमा वस्तु बेच्न सकिन्छ भनेर कुरा भयो, बुझ्नुभयो नि। आउटपुट त्यस्तो त्यस्तो छ, मिक्स्ड कस्ट यस्तो यस्तो छ, सेलिङ प्राइस पर युनिट 20 रुपियाँ छ। अब यहाँनिर सोधेको छ segregation of overhead cost using the least square method भनेर लिस्ट स्क्वायर मेथडबाट हामीले चाहिँ यो कस्टलाई सेग्रिगेट गर्नु पर्यो भन्यो। अब लिस्ट स्क्वायर मेथडबाट सेग्रिगेट गरौँला, त्यसमा कुनै टेन्सन छैन। त्यसको लागि हामीले ए र बी निकाल्ने हो लिस्ट स्क्वायर मेथडबाट, होइन? त्यसमा कुनै टेन्सन नलिने, कुनै पनि टेन्सन नलिने। तर मानौँ न यसलाई यही क्वेसनलाई segregation of the overhead cost using high low method भनिदिएको भए हामीले कति सजिलै गर्थ्यौँ भने हाइलो मेथडबाट गर्दा यो high cost minus low cost upon high output minus low output गर्ने त हो नि। यो चाहिँ भेराइबल कस्ट पर युनिट निकाल्दा जस्तो अहिलेको यो त ठिक छ, तपाईँलाई मानौ न यही क्वेसनमा हाइलो मेथडबाट चाहिँ सेग्रिगेसन गर भनेर भेराइबल कस्ट पर युनिट निकाल्नु पर्यो भने high cost minus low cost upon high output minus low output गर्ने हो। त्यो फर्मुला त हजुरलाई याद छ, तपाईँलाई फर्मुला याद छ हिजो लेखाएको, अहिलेको त फेरि याद गर्नु होला, हिजोको त याद छ होइन, तपाईँलाई छ कि छैन? त्यो च्याट गर्नुहोस् त इन्स्ट्यान्ट, तलतिर च्याट गर्ने अप्सन छ। हजुरलाई फर्मुला याद छ? याद छ होइन? भेराइबल कस्ट पर युनिट दुईवटा तरिकाबाट र फिक्स्ड कस्ट दुईवटा तरिकाबाट याद छ नि है। ल अब आफैले आफैलाई थाहा हुन्छ याद भएको नभएको। यदि याद छैन भन्ने भने अब चाहिँ बडो गाह्रो छ। यो आजको कुरा आज पढिएन भने त्यसपछि यो फेल हुने लक्षण हो, त्यो चाहिँ एकदमै बेलैमा सुधार्ने, किनभने म पछि गएर पढाउँला भन्नको लागि अहिले क्लास जोइन गर्नु नै पर्दैन। अहिले क्लास जोइन गर्नुको मिनिङ के हो त, अहिलेबाट मजाले पढ्ने प्र्याक्टिस गर्ने भनेर हो। अब लास्टमा गइसकेपछि अनि त्यसपछि यताको पढ्ने कि त्यताको पढ्ने कि के गर्ने कसरी गर्ने टेन्सनको अलावा केही हुनेवाला छैन है। त्यसकारण याद गर्ने काम तपाईँले गर्ने हो, तपाईँले इक्जाम दिने हो, तपाईँले गर्ने हो, बुझ्नुभयो नि, अरू कसैले गरिदिएर हुनेवाला छैन। अब चाहिँ अहिले यहाँनिर लेख्दै गर्दा पनि याद भइहाल्छ। अब भेराइबल कस्टको लागि high cost minus high low cost भनेको 3500बाट 1500 घटाएर 3500 माइनस 1500 गएर 2000 चाहिँ डिफ्रेन्स इन कस्ट हुँदो रहेछ। अनि डिफ्रेन्स इन आउटपुट भनेको कति हुँदो रहेछ त? हाई आउटपुट 500, लो आउटपुट 100, 500 माइनस 100 भनेको 400 हुँदो रहेछ, बुझ्नुभयो नि। भनेपछि रुपियाँ भेराइबल कस्ट पर युनिट कति भएको थियो त? 5 रुपियाँ भएको थियो, ठिक छ, बुझ्नुभयो नि। हो, यो चाहिँ हाइलो मेथड अन्तर्गत हो। तर अहिले हाइलो मेथड अन्तर्गत गर्नुहोस् भनेको होइन क्वेसनले, क्वेसनले त लिस्ट स्क्वायर मेथडबाट गर्नुहोस् भनेको छ। लिस्ट स्क्वायर मेथडबाट गर्नको लागि हामीसँग तरिका छुट्टै छ। के छ त? यसको लागि त टेबल बनाउनु पर्यो। लिस्ट स्क्वायर मेथडको लागि भिसिपियु निकाल्न N summation X Y minus summation X into summation Y upon summation X square minus summation X whole square गर्नु पर्यो। ल त त्यसको लागि त टेबल बनाउनु पर्यो। आउटपुटलाई जहिले पनि एक्सले जनाउने, कस्टलाई जहिले पनि वाइले जनाउने, ठिक छ। ल अब यसरी चाहिँ जनाएर काम गरौँ। 25 Feb March question number 11, 25 Feb March question number 11 यही गरेँ है त मैले। ल ल solution of 2025 February to March question number 11, 5 मार्क्समा आएको क्वेसन हो है, यो 5 मार्क्समा आएको क्वेसन हो। ल एट फर्स्टमा अब यहाँनिर गिभन इन्फर्मेसन भनेर के लेख्नु? गिभन इन्फर्मेसन जस्तो टेबलमा भएको कुरामा हामीले गिभन इन्फर्मेसन भनेर लेख्न सकिँदैन, त्यत्रो इन्फर्मेसन हामीले लेख्न सकिँदैन, तर एज्युम चाहिँ गर्नु पर्यो। सोलुसन माथि भनिसकेको छौँ। Assume output and mixed cost was denoted by, यो चाहिँ आउटपुटलाई एक्सले जनाउने, एक्स, एन्ड कस्टलाई चाहिँ वाइले जनाउने, वाइ।
रेस्पेक्टिभली। ल, यो कुराले जनायौँ भन्न चाहिँ हामीले सक्यौँ। अब किनभने यसले जनाएपछि अब हामीले यसपछि मजाले क्यालकुलेसन गर्न सहज हुन्छ। अब क्यालकुलेसन टेबल भन्ने, क्यालकुलेसन टेबल। अब क्यालकुलेसन टेबलमा अब माथितिर त्यो आउटपुटलाई एक्सले भनिसकेपछि यहाँनिर लेख्नु त पर्दैन आउटपुट, तर मैले पहिलो क्वेसन भएर लेखेँ आउटपुट एक्स है, यहाँ लेख्नु पर्दैन तर मैले पहिलो क्वेसन भएर लेखेँ आउटपुट एक्स। अनि मिक्स्ड कस्ट वाई र अब यहाँनिर एक्स वाई एक्स स्क्वायरलाई यति गर्ने भन्ने थाहा छ। अब यहाँ क्वेसनले के के भनेको छ भन्ने थाहा नै छैन। यो त हामीले जस्ट कस्टलाई सेग्रिगेट गर्नको लागि मात्रै यति इन्फर्मेसन चाहिन्छ। भेरिएबल कस्ट पर युनिट र फिक्स्ड कस्ट निकाल्नको लागि summation X, summation Y, summation X Y, summation X square चाहिन्छ। यसको अतिरिक्त के चाहिन्छ थाहा छैन। त्यसकारण योभन्दा पछाडि पनि एउटा दुईटा कोलमको लागि जग्गा छोड्ने अहिले पहिलो हिसाबमा। पछि त तपाईँलाई थाहा भइहाल्छ यस्तो खालको हिसाब यति यति सोधेको रहेछ, यो फर्मुला छ भनेर। तर अहिले के गर्ने त जस्ट यो चाहिँ यति गर्ने र पछाडि यो एउटा दुईटा कोलमको लागि जग्गा छोड्नुहोस्। परिस्थितिले के भन्छ त्यही अनुसार हामी अगाडि बढौँला। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? योभन्दा पछाडिको बातमा पछि परिस्थितिले जे गर्छ त्यही गरौँ है त। अनि खै त हुन्छ कि हुँदैन भनेको किन हो तपाईँ चुपचाप, किन चुपचाप? समस्या के हो? यसरी चुपचाप लाग्नु भएन है। चुपचाप लाग्ने भए रेकर्डेड क्लासहरू छँदैछन्, त्यो हेर्नु पर्यो। लाइभ क्लासमा जोइन भइसकेपछि यसो चाहिने कुरा चाहिँ छलफल गर्नु पर्यो। अब यहाँनिर कतिवटा आइटम थियो त्यो आइटम फटाफट भ्यालु राखौँ। आउटपुट चाहिँ अब यसो गर्न सकिन्छ, एउटा के गर्न सकिन्छ भने अब हामीले चाहिँ जस्तो यो स्क्वायर गर्नु पर्ने छ, 1500को स्क्वायर वाई स्क्वायर त अहिले पहिल्यै त छ होइन। जस्तो यो स्क्वायर गर्दै जाँदा सबै ठाउँमा दुई दुईवटा जिरो छ, यो दुई दुईवटा जिरोमा कमन लिन्छु र मेरो क्यालकुलेसनलाई अझ सहज तरिकाले गर्छु भन्न पनि सकिन्छ है। जस्तै यहाँ पनि दुईवटा जिरो दुईवटा जिरो सबैबाट कमन लिन पनि सकियो, त्यो पनि गर्न सकिन्छ। अब अहिले ल यत्तिकै गर्नुहोस्, 100देखि 200 300 400 500, 100 200, अर्को क्वेसनमा गरौँला कमन लिएर 300 400, ल 500 रुपियाँ, ए 500 चाहिँ आउटपुटको युनिट हो। अब कस्टको कुरामा हाम्रो कस्ट चाहिँ 1500 2000 2500 3000 3500, 500 500को बढी रहेछ, 1500बाट स्टार्ट है। 1500 2000 2500 3000 3500, ल यस्तो रहेछ के अरे है, यस्तो रहेछ कुराकानी। ल यस्तो भयो। अब यहाँनिर हजुरले मलाई यो टेबल कम्प्लिट गरेर तपाईँले मलाई के भन्नुभएको थियो भने अघि के भन्नुभएको थियो अरे, अघि एउटा कुरा भन्नुभएको थियो नडाँटेको हो भने यो चिज छ भन्नुभएको थियो, यो चिज छ हजुरसँग। ल अब यो जोसँग छैन नि भोलि यो किन्ने अनिवार्य है, क्यालकुलेटर त अब लिनु पर्यो, क्यालकुलेटर छैन भने त बर्बाद हो। अब क्यालकुलेटर नै नभए हुन त भर्खर फर्स्ट टाइम पढ्नु भएको छ, तपाईँसँग त छ, मसँग पढ्नु भएको अरू संसारभरि जसरी पढे पनि त छ नि क्यालकुलेटर। अनि यो चाहिँ चाहियो। ल अब जोडेर मलाई भन्ने तपाईँले टक्क समिसन एक्स कति भयो, समिसन एक्स कति हो, समिसन एक्स 1500 भन्नुभयो सुमन पौडेलले। अनि सुमनजीले मात्रै भन्ने हो कि तपाईँले पनि भन्ने हो? इक्जाम कसले दिने हो? इक्जाम जसले दिने हो सबैले भन्ने। ल यसपछि मिक्स्ड कस्ट समिसन why कति, समिसन वाइ अनि अस्मी के असीमा म्यामले भन्नुभयो लगायत पूजा ओली 12,500, 12,500 हो। ल ल यो भयो। अब चाहिँ एक्सवाई गर्नुहोस्। अब एक्सवाईको लागि के गर्ने त, एक्सवाई बाई 1500, 1500 इन्टु 100 भनेपछि 15 कति भयो, 1500 इन्टु 100, 1500 100 भनेको कति भयो त, यो 1,50,000 भयो। अब 2000 इन्टु 200 गर्नुहोस्, यहाँ लेख्नुहोस् यो कति भयो त? यो त टन्नै आउने भयो। त्यो भएर यदि यो ठुलो आउँछ भनेर टेन्सन लाग्यो भने यो पहिलो हिसाब भएर मैले तपाईँलाई एकदमै सरल तरिकाले गरेँ, म हजुरले 0 0 कमन लिनुभयो भने सजिलो हुन्छ। टोटल कति आयो? समेसन एक्स why 31,70,000 हो, 31,70,000। कति हो यो? 42,50,000। ल कति एउटै एन्सर भन्नुहोस्। एक्स why कति? 42,50,000। ल 42,50,000 भयो, यो भयो। अब एक्स स्क्वायर निकाल्नुहोस्। एक्स स्क्वायर भनेको 100को स्क्वायर। ल यही तरिकाले सबै गर्नुहोस्। अब 200को स्क्वायर, 300को स्क्वायर, 400को स्क्वायर, 500को स्क्वायर। समेसन एक्स स्क्वायर कति भयो? 5,50,000, 5,50,000 हो। ल अब एकपटक भन्नुहोस् फेरि। ल यसमा केही चेन्ज गर्नुपर्ने कुरा छ भने ल भनिहाल्नुहोस्। यसमा नि कुनै कुरामा पनि केही चेन्ज गर्नुपर्ने छ भने भन्नुहोस्। केही छ जस्तो भ्यालुहरू एउटा मात्रै कहीँ एक रुपियाँ फरक पऱ्यो भने सब बर्बाद हुन्छ। त्यसकारण कहीँ पनि सानो कुनै कुरा चेन्ज गर्नुपर्ने छ भने भन्ने, र सबैको यही आयो भने अब हामी अगाडि जान्छौँ। सबैको आयो त यही, सबैको यही आयो हो। ल ल ओके। ल अब चाहिँ हामी यो भयो। अब यसपछि ए को क्यालकुलेसनमा जानु पर्यो है। यहाँनिर पछाडि एउटा दुईटा कोलमको लागि त जग्गा छोड्नु भएको होला है। अब ए को क्यालकुलेसनमा हामी जाउँ। ल एमा के थियो त? Segregation of the overhead cost using the least square method भनेर लिस्ट स्क्वायर मेथडबाट ओभरहेड कस्टलाई सेग्रिगेट गर्ने हो। अब segregation of overhead cost using least square method गर्ने। ल अब लिस्ट स्क्वायर मेथडबाट सेग्रिगेट गर्दा के गर्ने त? यो बी छ नि, पहिला variable cost per unit, variable cost per unit B निकाल्ने। अब यो बी निकाल्ने फर्मुला हजुरलाई थाहा हुनुपर्छ। जस्तो अब फर्मुला थाहा पहिला थिएन भने पनि केही टेन्सन भएन। अब अहिले चाहिँ अब यहाँनिर लेखिसकेपछि अहिले तपाईँले थाहा पाउनु पर्यो। N into summation XY minus summation X into summation Y है, अनि divided by N into summation X square minus summation एक्सको whole square. ल यो चाहिँ भेराइबल कस्ट पर युनिटको फर्मुला। ल अब कैलाश पौडेलले निकालिसक्नु। अब हेर्नुहोस्, अब तपाईँले पनि निकाल्नु पर्यो। अब एन भनेको कति हो भन्ने कुरामा यहाँनिर जोड्ने 1 2 3 4 5, पाँचवटा छ नि त नम्बर, त्यसकारण एन भनेको 5 हो। अरू अब त्यहाँनिर छँदैछ। एन भनेको 5 इन्टु समेसन एक्सवाई भनेको 42,50,000। अहिले मात्रै यस्तो गरेको है, पछि यो 0 0 हामीले लग्दैनौँ, यसले गर्दा त हामीलाई टाइम धेरै खान्छ। अनि माइनस समेसन एक्स भनेको 1500, समेसन why भनेको 12,500। हेर्नुहोस् त अब यसले कति ठुलो क्यालकुलेसन आउँछ। ल अब अपनमा एन भनेको 5, समेसन एक्स स्क्वायर भनेको 5,50,000 माइनस समेसन एक्स भनेको 1500को स्क्वायर।
अब यो क्यालकुलेसनलाई जति सके सरल र छिटो तरिकाले गर्ने। जस्तो यो क्यालकुलेसन छ नि, यो क्यालकुलेसनलाई अब लामो गराउने अनि त्यहाँ एक दिन लगाउने होइन, जति सक्यो छिटो गर्ने। छिटो गर्ने भनेको यो मेसिनबाट गर्ने हो, हामीले आफूले गर्ने होइन, यसले गरिदिन्छ। अब फटाफट गर्ने हो। अब मजाले माथिकोलाई एकपटक गरेर तल राख्ने र तलकोलाई एकपटक गर्ने गर्दा ट्याक्क भइहाल्छ कुरा है। ल ल अब हेर्नुहोस्, अब कसरी गर्ने भने एकैपटक गर्ने हो या फेरि पटक पटक गर्ने होइन। अब यो 5 इन्टु 4,25,000 कति 42,50,000 एकैपटक गर्नुहोस्। 5 इन्टु 4250,000 ल यो गर्नुहोस्, अनि माइनस 1500 इन्टु 12,500 गर्ने एकैपटक है। अब यहाँ मजाले दबाउन त आउँछ, अब त्यो दबाउनै नआउने कोही हुनुहुन्न। 5 इन्टु 42,50,000 गर्ने माइनस 1500 इन्टु 12,500। अब क्यालकुलेसनमा मिस्टेक हुने भनेको हामीले चाहिँ एउटा भ्यालु तल फटाफट हान्ने अनि चाहिँ यताको के भ्यालु छ भन्ने के चाहिँ माथि आयो भन्ने नहेरेर तपाईँले एउटा के कुरामा ध्यान दिने भने मिस्टेक नगर्नको लागि आफूले प्रेस गरिसकेको कुरा माथि आएको छ कि छैन भनेर प्रपरली चेक गरिदिनु होला, त्यति गरेर मिस्टेक हुँदैन। यो गर्दा माथि आयो 250को पछाडि 0, 250 कति भयो त 25 लाख भएछ, माथि 25 लाख भयो। अब अपनमा 5 इन्टु 550,000 माइनस 1500को स्क्वायर, यो एकैपटक ट्याक्क गरिदिनु। यो गर्दा यहाँनिर आयो 5 लाख, ल माथि 25 लाख, यो 5 लाख, यो गर्दा जम्मै रुपियाँ 5 आयो पर युनिट। अब यसमा भेरिएबल कस्ट पर युनिट भनेको 5 आयो। युनिट लेख्न आफ्नो नाम लेख्न भुल्ने, तर युनिट लेख्न नभुल्ने। अनि अरू अरू लेख्ने कुरामा पनि एकदमै सुरुबाटै प्रोपरली चाहिँ जानुभयो भने पछि तनाव हुँदैन। जस्तो अब यो कस्तै बराबर यता लेखिरहेको छ, अपन लाइन तल लेखेको छ, 25 लाख यता लेखेको छ, फेरि 5 लाख यताबाट लेखेको छ होइन, त्यो देख्दै चाहिँ फोहोर लाग्दो, त्यो नगरिदिने, एकदमै राम्रोसँग लेख्नु होला, सबै कुरा प्रोपरली गर्नुहोस् है। ल यो भेरिएबल कस्ट पर युनिट भयो। अब यसमा कसैलाई समस्या छ जस्तो मलाई लाग्दैन, छ भने भन्ने, फेरि अब समस्या छ भने मैले त बुझेन के भयो भनेर ल भन्नुहोस्। बुझ्नुभयो कुरा? यति बुझ्नुभयो? तपाईँले बुझ्नुभयो कि नै? अर्कोको टेन्सन नलिनुहोस्। हजुरले बुझ्नुभयो? तपाईँले बुझ्नुभयो होइन साँच्चै? ल तपाईँले बुझेपछि भयो, अब अर्कोको टेन्सन छैन। अब जाने फिक्स्ड कस्टमा। ल अब त्यसो भए फिक्स्ड कस्टलाई केले जनाउँछौँ ल भन्नुहोस् त? अब फिक्स्ड कस्टलाई केले जनाउँछौँ? यसलाई त बीले जनाउने भेरिएबललाई, यसलाई एले जनाउने। यसको फर्मुला हेर्नुहोस्, आफ्नो एक्सलाई सम्झिने, एक्सलाई सम्झिने, एक्सलाई त छोडिसक्नुभयो तपाईँले, छोडेको कुराले पछाडि घटाइदिने, छोडेको कुराले पछाडि घटाउने, पहिला वाइलाई लेख्ने समेसन why upon an, अनि माइनस यो के थियो माथितिर बी आएको थियो नि, बी इन्टु छोडेको x summation x upon an. झुकिएला फेरि यो पहिला एक्सबाट वाइ घटाउने हो कि जस्तो एउटा चाहिँ सामान्यतया त्यो लाग्न सक्छ, दिमागले त्यो भन्ला, तर चाहिँ एकदमै ध्यान दिने यो गर्ने है। त्यही भएर एक्सलाई छोडिदिने, पछाडि आउट डिलिट घटाइदिने। अब समेसन why भनेको 12,500 थियो, एन भनेको 5 हो, बी 5, समेसन एक्स भनेको 1500 डिभाइडेड बाई 5। ल अब यो गर्दा त कति भयो? 1500 यताको भयो, यो कति भयो? 1000 भयो ठ्याक्कै। ल ल ट्याक्कै 1000 भएछ। ल लेख्नुहोस्, ल यो अगाडि, ल यो चाहिँ 2500 भयो माइनस 1500 गर्दा फेरि छिटो गर्छु मैले भनेर यसलाई डाइरेक्ट 1000 नलेख्नु होला, अलिकति त देखाइदिनु पनि पर्छ। ल यो काम भयो। अब हामीलाई सोधेको के थियो भने यहाँनिर हेर्नुहोस् है, segregation of the overhead cost using the least square method भनेको थियो नि, यति हो सक्यो। फिक्स्ड कस्ट 1000 आयो, भेरिएबल कस्ट 5 पर युनिट आयो। ल यति कुरा हाम्रो कुरा सकियो है। ल यति यही हो सेग्रिगेट गर्ने भने। ल यसको पहिलो खण्ड जसलाई चाहिँ हामीले 2 मार्क्समा सोधेको थियो, 2 मार्क्सको कुरा अब गर्न सक्नुहुन्छ। अब तपाईँले यो क्वेसनमा नभएर ल यो क्वेसनमा segregation of least square, segregation of the semi variable cost by using least square method भनेको छ। यो क्वेसनको गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले तपाईँलाई सोधेको छु, तपाईँ बोल्नु होला है, त्यहाँ हेरेर कमेन्ट गर्नुहोस्, सक्ने कि नसक्ने, जहाँबाट भयो नि कमेन्ट गर्नुहोस्, गर्नुहोस्, सक्ने कि नसक्ने, तपाईँले सक्ने हो, अर्को कुरै छैन, बिल्कुल हजुरले सक्ने। ल सक्ने भयो डन। ल अब जाउँ, एकपल्ट गरेको सक्नु पऱ्यो, अर्को कुरा त फेरि गरिहाल्छौँ है। ल यो भयो। ल अब जाउँ नेक्स्टमा। अब नेक्स्टमा के छ त मुद्दा भन्दा यो भयो। अब हेर्नुहोस् त, रिक्वायर्ड सेल्स कति सेल्स गर्नु पर्ला त भनेर सोध्यो। के को लागि त भन्दा फर डिजायर्ड प्रफिट रुपिस 50,000 भनेर हामीलाई अब 50,000 रुपियाँ चाहिँ नाफा कमाउनु पर्ने अरे। त्यो 50,000 नाफा कमाउनको लागि कति सेल्स गर्नु पर्ला त भनेर सोधेको छ। अब कति सेल्स गर्ने हो भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। रिक्वायर्ड सेल्स निकाल्ने है त, सेल्स भोल्युम निकाल्ने हो भनेको हामीले चाहिँ यो आउटपुट कति गरेर बिक्री गर्दा 50,000 नाफा हुन्छ होला भन्ने चाहियो। अब एउटा कुरा के बुझ्ने भने सामान्य अवस्था कस्तो हुन्छ भने तपाईँहरूको के सामान्य अवस्थामा जति युनिट उत्पादन हुने हो नि, उत्पादन युनिट के को आधारमा हुन्छ त? डिमान्डको आधारमा हुन्छ। पहिला डिमान्ड फोरकास्टिङ गरिन्छ, एक्चुअल डिमान्ड जति हो होला भन्ने अपेक्षा गरेर फोरकास्ट गरिन्छ, त्यसकै आधारमा प्रोडक्सन गर्ने हो। मानव हावा तालमा उत्पादन गरिँदैन। यो त 10,000 युनिट प्रोडक्सन गर्नुको लागि 10,000 युनिट नै युज हुन्छ भन्ने चाहिँ सोचेको खण्डमा 10,000 युनिट प्रोडक्सन गर्ने हो। अब त्यो 10,000 युनिट प्रोडक्सन गरेपछि 10,000 युनिट नै बिक्री हुन्छ भन्ने अपेक्षा हुन्छ। त्यसकारण आउटपुट भने पनि, प्रोडक्सन भने पनि, डिमान्ड भने पनि, सेल्स भने पनि सामान्य अवस्थामा एउटै कुरा हो। सामान्य अवस्थामा त्यो एउटै कुराको मिनिङ त्यो युनिट एउटै हो सामान्य अवस्थामा। अब असामान्य अवस्था फरक कुरा हो। अब हामीलाई चाहिँ सेल्स चाहिएको छ, के हुँदा त 50,000 नाफा कमाउनको लागि बिक्री कति चाहियो, बिक्री कति गर्नुपर्छ भनेर सोधेको छ। ल यसको लागि हामीले सानो एउटा फर्मुला छ, यो फर्मुला लगाएर काम गर्छौँ है त। सानो एउटा फर्मुला छ, यो सानो फर्मुलाबाट हामीले काम गर्ने, ठिक छ? हुन्छ नि, कुनै चिन्ता पिर डर त्रास त छैन। ल अब हामीले के गर्ने भने ए को काम सक्यौँ। अब ए को काम सकिसकेपछि बीमा सेल्स कति होला त भनेर हामीलाई बिक्री चाहिरहेको अवस्था हो है। हामीलाई चाहिँ बिक्री चाहिएको अवस्था छ। डिजायर्ड प्रफिट के रहेछ, डिजायर्ड सेल्स टु अर्न कति प्रफिट भनेको छ ल हेर्नुहोस्, डिजायर्ड प्रफिट 50,000। ल 50,000 रुपियाँको नाफा कमाउनको लागि कति बिक्री गर्नु पर्ला भनेर हामीलाई सोधेको छ। अब यसको लागि चाहिँ एउटा त बिग्रियो त कुरा, डिजायर सेल्स होइन है, सेल्स त रिक्वायर्ड सेल्स हो, कति बेच्नुपर्छ भन्ने कुरा हो। टु अर्न प्रफिट 50,000 भनेर। ल अब हेर्नुहोस् त यसको लागि रिक्वायर्ड सेल्सको formula, required sales equal to हाम्रो के छ भने फिक्स्ड कस्ट प्लस यो डिजायर प्रफिट कति हो, desire profit fixed cost cover भएर 50,000 नाफा बनाउनु पर्यो। त्यसको लागि कति रुपियाँमा बेच्ने भन्दा कन्ट्रिब्युसन मार्जिन पर युनिटले डिभाइड गर्ने हो। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको सेलिङ प्राइस पर युनिटबाट भेराइबल कस्ट पर युनिट घटाएपछि आउँछ। ल यो फर्मुला हजुरले याद गर्नु। अब सामान्य कुरा म तपाईँलाई बुझाउँछु अहिले, जस्तो ल हेर्नुहोस् है, म तपाईँलाई कुरो बुझाउँछु, टेन्सन नलिनुहोस्। 1000 रुपियाँ फिक्स्ड कस्ट थियो हो, प्लस 50,000 रुपियाँ हाम्रो चाहिँ के गर्नुपर्ने थियो त, यो नाफा कमाउनु पर्ने थियो। त्यो के हो कुरा, 50,000 नाफा, 1000 रुपिस मात्रै फिक्स्ड कस्ट। ल यस्तो थियो। अब यत्रो रुपियाँ चाहिँ अर्न गर्नको लागि यदि यो सामान्य कुरा के 20 रुपियाँमा वस्तु बेच्ने भनेको थियो, एउटा वस्तुको भेराइबल कस्ट 15 रुपियाँ के अरे 5 रुपियाँ लाग्छ भनेपछि एउटा प्रोडक्ट हामीले बेचे बापत त्यहाँबाट 15 रुपियाँ कन्ट्रिब्युसन मार्जिन हुँदो रहेछ है। हाम्रो चाहिँ मार्जिन चाहिँ एउटा वस्तु बेच्यो भने 15 रुपियाँ चाहिँ मार्जिन हुँदो रहेछ। तर हामीले एउटा वस्तु मात्रै बेच्ने कुरा होइन नि त, हामीले त कति वस्तु बेच्यौँ भने यत्रो 51,000 रुपियाँ चाहिँ आउँछ भन्ने थाहा पाउनु पर्ने त। एउटा वस्तु बेच्दा 15 रुपियाँ मार्जिन आइहाल्यो, किनभने 5 रुपियाँमा त्यो वस्तु बन्दो रहेछ। अब चाहिँ 20 रुपियाँमा बेच्ने हो भने 15 रुपियाँ त हाम्रो कन्ट्रिब्युसन मार्जिन आयो। 1000 फिक्स्ड कस्ट लाग्छ, त्यो लाग्ने नै हो। 50,000 नाफा कमाउनु पर्ने छ, 51,000 रुपियाँ चाहिँ हामीलाई चाहियो। 51,000 रुपियाँ चाहिँदै गर्दा अब एउटाबाट 15 रुपियाँ फाइदा आउने हो भने कति युनिट बेच्नुपर्छ भन्ने कुरा त बेसिक कुरा हो। अब यसलाई अहिले मैले बुझाएको कुरा बुझ्नुभयो भने ठिक, अब बुझ्नु भएन भने पनि ठिक छ, बेठिक छ त भन्न मिलेन। बुझ्नु भएन भने याद गर्नु पर्यो। ल याद गर्ने र काम गर्ने, ल कि बुझ्ने कि याद गर्ने, त्यो दुईटा मध्ये एउटा गरेर ल भन्नुहोस्। माथि चाहिँ 51,000 divided by 15, ल कति युनिट, ल कति बेचेपछि यो हाम्रो मुद्दा चाहिँ मिल्यो? 3400 युनिट। ल 3400 युनिट बेचेपछि मुद्दा मिलेछ। ल 3400 युनिट, 3400 युनिट बेचेपछि हाम्रो यो चाहिँ कुरा मिल्यो भनेको 50,000 नाफा भयो, 50,000 नाफा भयो। अब यसको कुरालाई प्र्याक्टिकल्ली म तपाईँलाई बुझाउँछु, एकछिन नआत्तिनु होला। जस्तो 34,000लाई युनिट हामीले बेचेको हो, एउटालाई 20 रुपियाँको दरले बेच्यौँ र सेल्स कति भयो ल भन्नुहोस् त। मलाई सेल्स एकदमै फास्ट भन्नुहोस् है, त्यो ढिला नगर्नुहोस्, ढिला गर्नुभयो म आफै गर्छु। Hello, selling price per unit क्वेसनमा छ, म देखाउँला अहिले। 20 चाहिँ यस यहाँनिर छ, यो सेलिङ प्राइस पर युनिट भनेर एउटाले 20 रुपिसमा बेच्यो भन्ने छ। क्वेसन भन्ने बेलामा पहिला क्वेसन पढ्ने बेलामा ध्यान दिनुहोस् है, पहिला क्वेसन पढ्ने बेलामा एकदमै ध्यान दिने है। 68,000 रुपियाँको बिक्री भएपछि अब लेस भेराइबल कस्ट कति हो त भन्दा 34,000को लागि एउटाको लागि 5 रुपियाँ हो भने कहाँ 68,000 होला, यो कति, यो त 6,80,000 होला। र अनि भेराइबल कस्ट कति भयो, भेराइबल कस्ट कति रहेछ, 34,000 इन्टु 5 गर्दा 1,70,000। यति हो। ल अब यो डिफ्रेन्स कति आयो, 3400 रहेछ त यहाँनिर, यहाँनिर not thousand, not thousand, कुरो त थोरै यहाँनिर 3400को कुरा हो। ल यो गर्दा कति अरे 68,000। अनि भेराइबल कस्ट अब कति भयो, भेराइबल कस्ट 17,000 5100, यो कति 17,000। ल यो घटाउँदा हाम्रो कन्ट्रिब्युसन मार्जिन आयो, कन्ट्रिब्युसन मार्जिन कति आयो 51,000। अनि यसमा फिक्स्ड कस्ट घट्यो, फिक्स्ड कस्ट 1,000, अब 50,000 भयो नि। हो यही हो क्या हाम्रो प्रफिट। अब अहिले यो चाहिँ हाम्रो इन्कम स्टेटमेन्ट बन्यो। अब हामीलाई क्वेसनले के सोधेको थियो भने अरू इन्फर्मेसन त हामीलाई अरू जेसुकै थियो, 50,000 प्रफिट 1,000 फिक्स्ड कस्ट हुँदा अनि 34 कति युनिट चाहिँ बेच्नुपर्छ भनेर युनिट सोधेको। अब यसरी हामीले क्यालकुलेसन गरेको। ल भन्नुहोस्, अब यो चाहिँ कुरा प्र्याक्टिकल्ली बुझ्नु हो। जस्तै यहाँनिर गर्न त गरियो 3400 फर्मुला रट्टा हानेर यो चाहिँ बुझियो कि नै प्र्याक्टिकल्ली यस्तो यस्तो रहेछ, 3400 वटा 20 रुपियाँको दरले बेचेपछि 68,000को बेच्यो, भेरिएबल कस्ट 17,000 भयो, कन्ट्रिब्युसन मार्जिन 51,000, 1,000 फिक्स्ड कस्ट घटेपछि 50,000 प्रफिट भयो। अनि हामीलाई चाहिँ तल चाहिँ माथि जानु पर्यो भनेर क्वेसनले त्यसरी सोधेको हो कि पहिला, बुझ्नुभयो नि। ल अब यति कुरा, अब यसपछि जाउँ नेक्स्टमा। ल यो भयो। अब यसपछि यो थियो हाम्रो अर्को खण्ड, सेकेन्डको कुरा हो, एक मार्क्सको कुरा हो, यो एक मार्क्सको कुरा हो। र यो एक मार्क्सलाई तपाईँले मैले त भन्न पाएको छैन त, त्यो तपाईँले वान मार्क्सलाई कति मिनटमा कम्प्लिट गर्ने हो अरे? फर्स्ट टाइममा त कुरा भएको होला। यो वान मार्क्सलाई कति मिनट, कति मिनट वान मार्क्सलाई? 2.4 मिनट्स हो। यो कुरा चाहिँ थाहा पाउनु है, यो कुरा त आफूले एकदमै थाहा पाएर यो गर्नुपर्छ। जस्तो मैले एक मार्क्स सल्भ गर्नको लागि 2.4 मिनट तपाईँसँग छ। अब यो चाहिँ एक मार्क्स लागि साढे दुई, लगभग 2.4 मिनटमा यो कुरा गर्न मजाले सकिन्छ। 2.4 मिनट भनेको त धेरै सेकेन्ड भइहाल्यो है। ल 144 सेकेन्ड भयो। अब 144 सेकेन्डमा तपाईँले यो 144वटा टेक्स्ट लेख्न सक्नुहुन्छ। ल यो थियो कुरा। ल अब जाउँ अगाडि। अब थ्रीमा coefficient of determination with interpretation of the result भनेर कोफिसिएन्ट अफ डिटर्मिनेसन चाहियो। अब कोफिसिएन्ट अफ डिटर्मिनेसन निकालौँ। अब कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नको लागि फर्मुला अहिले भर्खरै यहाँनिर छलफल भएको छ। कोफिसिएन्ट अफ डिटर्मिनेसनको लागि छैन, यो कोरिलेसन कोफिसिएन्टको स्क्वायर नै कोफिसिएन्ट अफ डिटर्मिनेसन हो है। ल अब यहाँनिर भनेको छ, म तपाईँलाई फर्मुला लेखाइहाल्छु। ल कोफिसिएन्ट अफ डिटर्मिनेसन तयार हुनुहुन्छ? कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्नको लागि हजुर तयार हो? 1 2 3 को कुरा, 3 मा कोफिसिएन्ट अफ डिटर्मिनेसन। ल ओके, तयार हुनुहुन्छ भने ल अब कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकालौँ है। Coefficient of determination, coefficient of determination भनेको आर स्क्वायर हो। अब यसको फर्मुला चाहिँ कस्तो छ भने अब यहाँनिर अघि मैले एकछिन आर को फर्मुला लेखेको थिएँ, n summation x minus summation x into summation y upon under root something into under root something भन्नु। अब आर स्क्वायर भनेको कारणले त्यो तल अन्डर अपनमा भएको अन्डर रुटहरू हटे, माथि चाहिँ स्क्वायर थपियो, त्यति कुरा, अरू धेरै टेन्सन लिनु नै पर्दैन। के गर्ने भने n summation xy minus summation x into summation वाइको स्क्वायर, बुझ्नुभयो? आरको लागि यो थिएन नि, आर स्क्वायर भनेपछि त्यता पनि स्क्वायर थपियो, अरू के ठुलो कुरो होइन है। अनि अपनमा अन्डर रुट समथिङ थियो, स्क्वायर भनेपछि अन्डर रुट आउट भयो। अब यहाँनिर n into summation x square minus summation एक्सको whole square यो, अनि इन्टु अब के भयो त summation n into summation y square n summation y square minus summation वाइको होल स्क्वायर। ल यस्तो कुरा। ल अब यो फर्मुला अघि आरको फर्मुला लेखिसकेपछि अब आर स्क्वायरको यो फर्मुला लेख्दा तपाईँहरू मध्ये कसैलाई कन्फ्युजन नहोस्, नहुनु भएन है। अब नहोस् भन्दा पनि जस्तो किन भन्दा कसैलाई लाग्ला फेरि किन यस्तो जादु भयो भनेर। अब हेर्नुहोस्, अघि भर्खर हामीले आरको फर्मुला यस्तो लेखेको हो कि R equal to n summation xy minus summation x into summation y upon under root n summation x square minus summation x को होल स्क्वायर है। फेरि अर्को under root n summation y square minus summation y को होल स्क्वायर, यो गरेको हो नि त। अब यसैको स्क्वायर भनिसकेपछि अब के भयो त, यो माथितिर पनि स्क्वायर थपियो है, यो यसको स्क्वायर हुँदा माथितिर स्क्वायर आयो, तल पनि स्क्वायर हुन्थ्यो, स्क्वायरले यो अन्डर रुट र त्यो अन्डर रुट आउट गरिदियो। ल अब यसमा कसैलाई केही समस्या छ भने सोध्ने, यो कहाँ भयो भनेर। अब चाहिँ अब समस्या भन्दा पनि अब याद गर्ने यसलाई है। ल याद गर्ने र अब यसको भ्यालु राखेर क्यालकुलेसन गर्नुहोस्। भ्यालु राख्नुहोस् त, एन भनेको 5, समेसन एक्स why भनेको कति थियो, समेसन एक्स why हेर्नुहोस्, समेसन एक्स why 42,50,000 थियो। त भ्यालुहरू पनि बडो डेन्जर डेन्जर भ्यालु छ है, 42,50,000, 42,50,000। समेसन एक्स 1500 12,500, 1500 इन्टु 12,500 भयो। र यसको स्क्वायर गर्ने, ल यति भयो यो माथि यसको स्क्वायर गर्ने है। अनि अपनमा चाहिँ अब के गर्ने त, एन भनेको 5 इन्टु समेसन एक्स स्क्वायर, अब यतै छ क्वेसनमा, समेसन एक्स स्क्वायर 5,50,000 रहेछ, 5,50,000 माइनस समेसन एक्स भनेको 1500 को square into n summation y square, n भनेको 5 इन्टु। ल अब यहाँनिर आयो समस्या, हामीसँग त समेसन why square छ त अगाडि निकालेको, ल हेर्नुहोस् अगाडि निकालेको समेसन why square छ कि छैन? छैन। ए समेसन एक्स स्क्वायर छ तर समेसन why square छैन। अब समेसन why square छैन भने टक्क why square त निकाल्नु पर्यो हो, यसको लागि त यहाँनिर जग्गा छोड्नु पर्यो भनेको अघि। हेर्नुहोस् त, ल ल ल ल अब यसलाई प्याट्ट चाहिँ गरिहाल्नुहोस्, समेसन why square भनेर। ल समेसन why square निकालिहाल्नुहोस् त कति हुँदो रहेछ। ए वाइ यहाँनिर छ नि, यो सबैको स्क्वायर गर्दा त यहाँनिर पुरै चाहिँ डेन्जर आउँछ। ल आइसक्यो है, धेरैजनाको आइसक्यो, तपाईँको पनि आउनु पर्यो। आर भनेको नि correlation coefficient, R correlation coefficient हो। आर स्क्वायर किन निकाल्ने हो र? सेम भयो भनेको भन्नाले यहाँनिर त कोएफिसिएन्ट अफ डिटर्मिनेसन हो, कोरिलेसन कोफिसियन्ट र कोफिसियन्ट अफ डिटर्मिनेसन फरक कुरा हो। ल यो वाइ स्क्वायर कति आयो अरे? यो वाइ स्क्वायर कति आयो अरे? ल भन्नुहोस् त पहिला वाइ स्क्वायर कति आयो? वाइ स्क्वायर 3375को पछाडि चारवटा जिरो। ल यो चाहिँ समेसन वाइ स्क्वायर भनेको 3375को पछाडि चारवटा जिरो है। यो 3375को पछाडि चारवटा जिरो आएको छ। अब तपाईँले के गर्नु भने यसलाई ल ल ल नै ठिक छ, ठिक छ, त्यो त ठिक छ। 3375को पछाडि चारवटा जिरो आयो भने अब यो हामीले निकालेको जुन आर स्क्वायर छ नि, आर स्क्वायर चाहिँ आर भन्दा फरक हो भन्ने कुरा हो। अब यो चाहिँ कति रहेछ त? 3375 पछाडि चारवटा जिरो यत्रो भयो, माइनस समेसन why भनेको त 12,500 छ, 12,500को स्क्वायर। ल अब यो क्यालकुलेसन गरेर टक्कसँग हामीले भ्यालु निकाल्नु भयो। यसलाई क्यालकुलेसन गरेर भ्यालु निकाल्ने। अब यसलाई क्यालकुलेसन गरेर भ्यालु निकाल्ने हो है। यसलाई क्यालकुलेसन गर्ने र भ्यालु निकाल्ने। कोफिसियन्ट अफ डिटर्मिनेसन हो, कोरिलेसन कोफिसियन्ट भने आर मात्रै। ल अब यो क्यालकुलेसन गरेर भ्यालु निकाल्न सकिएला त? सकिएला कि नसकिएला? ल 1 आयो अरे। अब यसलाई पनि त्यही गर्ने, एकैपटक गर्ने है। एकैपटक भनेको यसलाई दुई स्टेपमा गर्न सकियो। अब दुई स्टेपमा यो बढीमा यति एउटा 5 इन्टु 42,50,000 माइनस 1500 इन्टु 12,500, यो गर्दा जति आउँछ आयो। यसको स्क्वायर गर्ने, यसको स्क्वायर गर्दा माथि 6.25 इन्टु 10को पावर 12 आयो। यो माथि चाहिँ यत्रो धेरै आयो। अपनमा चाहिँ अब के गर्ने त? 5 इन्टु 550,000 माइनस 1500 स्क्वायर यो गर्ने, यो गर्दा 5 लाख इन्टु यो 5 इन्टु 3375को पछाडि चारवटा जिरो माइनस 12,500को स्क्वायर, यो गर्दा आउँछ 1 2 5 1 2 3 4 5 यति आयो। अब यो सबै क्यालकुलेसन गर्दा अब यो चाहिँ माथितिर 6.25 इन्टु 10को पावर 12, यो भनेको 6.25 पछाडि यहाँनिर 10 12वटा चाहिँ जिरो छ भनेको। अब अपनमा चाहिँ 5 लाख इन्टु 1 2 5 लाख, यो त यति आयो 6.25 इन्टु 10को पावर 12 नै आयो। अब यो एउटै आएको हुँदा यसको भ्यालु 1 भयो, यो भयो। अब चाहिँ कुन केसमा अर्को फर्मुला युज गर्ने? हेलो हेलो सन्तोष थापा, त्यो के कुन केस हो? कस्तो केस? केस भन्नाले के हो? तपाईँले सोधेको र बुझेको कुरा के हो? तपाईँले बुझ्नुभएको के छ अनि सोध्नुभयो के? अहिले यहाँनिर कोफिसियन्ट अफ डिटर्मिनेसन सोधेको छ। कोफिसियन्ट अफ डिटर्मिनेसनमा अर्को कुरै छैन नि। कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको आर स्क्वायर हो, सक्यो। अब यहाँनिर कुन केस भन्ने नै भएन। कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको आर स्क्वायर हो, आर स्क्वायरको फर्मुला लाउनु र निकाल्नु। आर भनेको त कोरिलेसन कोफिसियन्ट हो। Correlation coefficient and coefficient of determination are different thing. अब त्यो भइहाल्यो, अरू कुरै भएन। पावर 12 आएन भने जति आयो त्यति गर्नुहोस्। पावर 12 भनेर यसरी आउँछ कि इन्टु 10को पावर 12 भनेर यसरी यहाँनिर आउँछ। अब तपाईँकोमा जस्तो आएको छ त्यही गर्नुहोस्, गर्दा 1 आउँछ। ल 1 आउनु पर्यो, 1 आयो, आएन भने फेरि हेर्नुहोस् के छ, हेरौँला, त्यसमा टेन्सन लिनु भएन, मजाले गर्ने। यसको चाहिँ हामीले सुरुमै दुईवटा जिरो चाहिँ आउट गर्ने हो, त्यो भयो अनि चाहिँ सहज हुन्छ है त। Indicate that output unit explain mixed cost by 100%। ल त्यही हो बात। ल अब चाहिँ हामीलाई यो निकाल्न त भन्यो, निकालेर मात्रै होइन, यसको इन एडिसन के गर्नु पर्यो भने इन्टरप्रिटेसन पनि गर्नु पर्यो अरे। जस्तो कोफिसियन्ट अफ डिटर्मिनेसन आयो यति, यो त ठिक छ। अब यो 1 आउनुको मिनिङ के हो त? कोफिसियन्ट अफ डिटर्मिनेसन 1 आउनुको मिनिङ के हो त भने अब हाम्रो यो जुन चाहिँ यो कोफिसियन्ट अफ डिटर्मिनेसन छ नि, कोफिसियन्ट अफ डिटर्मिनेसनको अघि हामीले लेखेको छैनौँ, ल अब लेखौँ। कोफिसियन्ट अफ डिटर्मिनेसन 1 भनेको 100% हो, 1 भनेको 100% हो। ल अब लेख्नुहोस् त, coefficient of determination 100% indicates that since r square 1 अर्थात् 100% indicates that The independent variable जुन हाम्रो आउटपुट छ एक्स है, इन्डिपेन्डेन्ट भेरिएबल आउटपुट र आउटपुटले चाहिँ जस्तो हाम्रो के बुझ्ने भने y equal to a plus bx हुन्छ नि, त्यो एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो, वाई भनेको डिपेन्डेन्ट भेरिएबल हो, यसरी बुझ्ने। यो चाहिँ इन्डिपेन्डेन्ट हो, यो डिपेन्डेन्ट हो। अब अहिले चाहिँ आउटपुट इन्डिपेन्डेन्ट हो अनि डिपेन्डेन्ट भेरिएबल वाई हो, त्यसकारण यो डिपेन्डेन्ट भेरिएबल वाईलाई आउटपुटले 100% एक्सप्लेन गर्छ भनेर चाहिँ हामीले लेख्ने हो। त्यो कुरा बुझ्नुहोस् है। That the independent variable output explain the dependent variable cost by 100% भन्नुभयो। यो एकदमै राम्रो केस हो, यो बहुत राम्रो केस हो, किनभने इन्डिपेन्डेन्ट भेरिएबललाई डिपेन्डेन्ट भेरिएबलले के अरे यो चाहिँ डिपेन्डेन्ट भेरिएबललाई इन्डिपेन्डेन्ट भेरिएबलले 100% चाहिँ इफेक्ट गर्छ या चाहिँ एक्सप्लेन गर्छ भन्ने कुरा चाहिँ बडो राम्रो हो है। ल यो छ। अब यसपछि अर्को पार्ट चाहिँ नेक्स्ट क्लासमा गर्छौँ। ल यसपछि यो जुन फोरको पार्ट छ यसलाई नेक्स्ट क्लासमा गर्छौँ। तपाईँले अब यो ओभरअल जुनसुकै क्वेसनको पनि यति तिनवटा कुराहरू गर्न सक्ने, एटलिस्ट एउटा दुईवटा क्वेसनहरू प्र्याक्टिस गर्ने गर्नुहोस्। बाँकी कुरा नेक्स्ट क्लासमा गर्छौँ है त। बाँकी कुरा नेक्स्ट क्लासमा गर्छौँ। अनिवार्य रूपमा मजाले चाहिँ के गर्ने त प्र्याक्टिस गर्ने, एउटा दुईवटा क्वेसनहरू एटलिस्ट प्र्याक्टिस गर्नु नै पर्छ है त। अनिवार्य रूपमा प्र्याक्टिस गर्नुहोस्, ठिक छ अरे। ल आजको लागि यति गर्छौँ। This much for today. Have a great time. Take care. Study well. Bye bye.